हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ भने हामी रिता, रिदम र म चाहिँ घरतिर झर्दैछौँ। आमाले बोलाउनु भएको थियो बिहानै बिहानै चाहिँ हामी झर्न भ्याएनौँ। आज दिउँसो चाहिँ घरतिर झर्ने भनेका छौँ। हामीले चाहिँ जुठो भाँडाहरू पनि छोडिराखेर अलिक चाँडै चाँडै गरेर चाहिँ हामी चाहिँ आज झर्नेछौँ। आमा छोरा तयारी भइसक्यो। चाबी पल्लोपट्टि त मेरो हाफ प्यान्ट झुन्डाएकोमा होला, त्यो पल्लोमा के पो झुन्डाएको थियो हो, त्यसको अलिक यता उँभोपट्टि।
म चाबी लाउँछु है।
ल ल, हेलो रिदम, बोजूकोमा जाने अब बिस्कुट खाएर।
ए
मेरो रेनकोट निकालेँ, यो चाहिँ
ऊ गोप्रोको ब्याट्री
निकालेको ओडा बोक्ने कि होइन?
ऊ छाता छ।
चप्पलमै जाने, म गमबुट लगाउँछु त्यसो भने।
हजुर हुन्छ।
बाबा
हजुर हजुर,
ल हामी चाहिँ साथीहरू तयारी भइसक्यौँ। आज चाहिँ गाउँतिर जाने हो घुम्नको लागि। किन गएको हामी भन्नु त? मलाई थाहा नै छैन त, तपाईँले जाउँ भन्नु अनि म त ल भने।
आमाले बोलाएको बोलाएको छ खै, किन मासु खानु होला, मासु खानु कि मासु दिइ खानु हो कि?
आमा बाबा बन्छ आमा बच्चा जु नि हो
हजुर हो।
म चाहिँ आउँदा के के सामान लिएर आउने हो,
मैले पो त्यो लानु पऱ्यो भनेको त, भाँडाहरू ल्याउनु रक्सी पार्नुको लागि।
के गर्नु? ए म घरकोबाट ल्याउँछु नि त।
मा नानी
जाने।
प्लास्टिक त बोक्ने हो।
ओइ मेरो घाँटी त करर भन्छ त हौ, मेरो घाँटी त करर भन्छ त।
हँ, तल मासु खानु
मासु पनि म त सुँगुरको त मन पर्दैन, आलो भए चाहिँ मलाई मनपर्छ।
ल है आमा सर।
मैले त पैनीहरू जोगाएर ल्याउनु पऱ्यो, बाटो र घुम्न त ठिकै हो, पैनी जोगाउनु पऱ्यो।
बहिनी त ऊ पनि डेक्ची थाप्दा पनि हुन्छ हौ।
आमा आमा आमा
कस्तो व्यक्ति थाप्नुहुन्छ त, हुँदैन रोक्नु नमिठो हाँस उठेर मरे।
किन?
कुद्नुहुन्छ फेरि म पनि के पो देख्नु पो रहेछ भनेर फेरि कुद्छु क्या।
ए ओ बिस्कुट झर्छ है।
नाइ
ओरालो खोलामा त
अब खोला त साह्रो मजा भएको थियो बाटो बनाउने बेला भयो। कसले यहाँ काठ काट्नु फेरि?
है, लकडी जत्रो गिरेको छ त, यति यत्रो काटेको हो कि क्या?
होला धोकाको लागि होला नि।
है
बाघ यहाँ किन बाघ खोर भनेको कहानी छ होला नि है यस्तो पनि।
छ। पहिला चाहिँ भेडा बाख्रा पाल्थ्यो नि त प्रायः मान्छेले, अनि बाघ धेरै लाग्ने, त्यो भएपछि बाघलाई चाहिँ खोर थापेर मार्थ्यो अरे क्या। अब अहिले यस्तो भए पो हरेक पासहरू आएको छ, के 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 थाप्छ। त्यति बेला चाहिँ खोर बनाउँथ्यो क्या, अनि बिचमा बाख्रा बाँधो, अनि बाख्रा खानु पस्दाखेरि चाहिँ थुनिने खोर क्या, अनि बाघ खोर।
अनि बाघ को आयो?
को झऱ्यो त? बस्दै गर्नु ल नानी।
रोजन चाहिँ जुस किनिदिनु जानुभयो नानीलाई। उभि नै नानी।
होला नै
बानी नपार्नु न। तपाईँ चाहिँ यसो किनेर दिनुहुन्छ अनि म चाहिँ झरेको बेला म किनेर दिन्न नि।
रुन्छ होइन, आन्टी लाइट हुन्छ ल।
अनि के राम्रो
हावा आयो,
सिरिरी हावा आएको त कम्ता मिठो लागेन त, जिउभित्रै पस्यो कि सर।
हावा हावा अरे।
मलाई चाहिँ रोजानले पालो दिनुभयो रिदम बोक्नुलाई। बाउ छोरा दिदी पो भेटिन्छ कि भेटिँदैन फेरि। मजाले फुल त फुल्दैछ रहेछ दिदीहरूको घरमा।
हेलो
छैन नि दिदीहरू।
भाउजू, रेनकोट त लानु होला नि, भरे तल एकछिन बसिन्छ नि होला। भाउजू छैन। खाइसक्यौ?
झाके झाके झारे भएर बोकेको त फेरि घर पनि छोडिहाल्छ।
यहीँ छोटा खस ज्याकेट त। प्लास्टिक लानु कि होइन नि?
न के ल्याउनु नि?
पिठो ल्याउँ कि एक पो चारो ल्याउँ कि भनेको। होस्,
ड्यु निकाल्नुपर्छ ल।
यहीँ डोका छोडाउनुपर्छ ल।
एकछिन झाराहरू लागेर जानुपर्छ नि त। ल ल साथीहरू, हामी चाहिँ दिदी भेटिनौँ, अब हिँड्यौँ घरतिर।
कहाँ पर्छ घोडामाथि?
म चाहिँ यहाँ प्लास्टिक बोकिहालेको छु पिठो ल्याउनुको लागि। हाम्रो घर चाहिँ तल छ साथीहरू। ल साथीहरू, अब चाहिँ हामी घर पुग्नुलाई कति मिनट लाग्छ? 20 मिनट जति लाग्छ होला। बाउसरा चाहिँ अगाडि अगाडि, म चाहिँ यति के अरे प्लास्टिक रेनकोटहरू छाताहरू बोक्नै भारी। है यस्तो पछाडि झोला भए त भन्दा हातमा हातै गरेछ। काकीहरूको चौतारोमा बिसौँ न त, हाम्रो काकीको चौतारोमा लेखेको त मेटिसकेको रहेछ त नि।
डिसेम्बर चाहिँ हुँदैछ।
पानी पो छिट्टायो त है।
ए फुल तिमी
हामी चाहिँ साथीहरू घर आइपुग्यौँ। अब चाहिँ
के खान्छौ? मामालाई गएर त्यहाँ मलाई के ल्याइदिस् यहाँ ले खानु। कहिले खानु? मामालाई तर के ल्याइदिस्? हँ? पर तेरो दादा र दिदी छ। लु भयो माता, नाना र दादा बोलाएर देऊ न।
खानु न।
नाना बोला, उनीहरूको ढङढङ्गेले सुन्दैन के। त्यो त थालमा र ठिकै खानु नि।
कहाँबाट ल्यायो रुक्सा चाहिँ?
उसको बाउ बाजे बाउले बाजेले त्यहाँ गरेर नि। कता ल्याउनु हौ? लु।
आन्द्रे
के भन्छ अरे यसलाई?
ससेट।
ससेट। पर हाम्रो सुँगुरी चाहिँ बनाइमा खतरा भन्छ ल। यत्रो सानो सुँगुरको त आन्द्राको यत्रो बनाऊ, सुँगुर नै उ त्यत्रो छ त, भैँसी जत्रो।
मम्मीको बाहिरमा खाऊँ ल। टिप्दै हेर्छ फेरि हात धुप होला नि।
आऊ है।
साबुन र के अरे गुनगुना मलाई भन्नु पनि आउँदैन। अँ लु आऊ यहाँ।
यता फर्किन एकछिन है, यता फर्क न।
यहाँ दिँदा दिँदा भयो।
हाँसपिटी नगरी।
कसरी खानु हो चम्चीले त?
हातले समात्नै खाने नि।
हातले खाने चम्चीले।
तर हात दुखेको।
लु।
नुलामुङ र सायबुङ चाहिँ नखाने अरे।
अँ, पुगेको होला त्यो भोलि।
दादाहरूले हेरोस् न।
हेरोस् लु दादाहरूले, यहाँ मेरो हेरोस्, यहाँ मेरो नि।
एकछिन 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 दिएर काकीलाई दिएर एकछिन के।
देऊ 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 सायबुङ। मिठो छ, मुखैमा अट्दै छैन त।
बडो सुँगुरको चाहिँ ठुलो हुन्छ ल। अन्त मम्मीको सुँगुर त महिलाले हेरेर तर्छ त।
छक्क परेर हेर्छ त आमा त।
फेरि दमले खाएको।
खाएको होइन नि, बोजूले त हेरेको हेरेको,
बोजू खाए पो भन्नु न।
दादा र नाना गेममा नि। पानी पऱ्यो, छाला ओढ्नै हिँड्ने।
बरु हामी बसेको भित्र छैन नि जुगा। म चाहिँ कतिर आउनेमा त राम्रो राम्रो खोला थियो, म त जुग गएको यत्तिकै खिउ खिउ।
माथिबाट हिँड्दैछौ कि?
यता आयो नि थाक्राई नौडा चाकी घरतिर। के रहेछ यो मोमो रहेछ? यम्मी भयो।
अङ्कलको एउटा स्नेक गेम रहेछ त। त्यो स्नेक गेममा त म कत्रो बनिसकेँ। म सबैलाई वान ट्यापले हराइसकेँ।
कहिले जाने छ अब?
जुन
कहिले छ?
भोलि होला,
खोइ अब भोलितिर होला।
भोलि कि पर्सि।
त्यो कति महिना भयो?
कहिलेको?
रुजहरूसँगैको होला।
अँ, तिनीको जोडी नै हो। खान्छ नि त्यो रातो बाल्टीको एक बाल्टी चारो।
ए
अनि हाम्रो जत्रो छ, हाम्रोभन्दा पनि ठुलो होला। अब हेर्नु पऱ्यो भनेको।
छैन होला ठुलो त कि बराबरै छ।
हो त, मिल जमाउँदै बस्नु।
तेरो फुफू पर्ने त कसो।
ए बस्छस् बोजूसँग,
नानाहरूसँग तल घर जानु।
नानासँग बस्छस्?
हामी यो पुरा आइहाल्छौँ नि।
यो तेरो आमाले भित्रै छैन कि के हो? यो माथि आयो।
भिज्दैन उता।
किन तर हो दिउँसोको पानी तर यो त अहिले त ठाउँमा पो बुझ्छ। अस्ति माउलामा दिइहाल्यो एक दिन त।
के?
के भात रहेछ है सानो एक वर्षदेखि त मुत्नु पऱ्यो नि त ठाउँमा।
अल्छी लाग्यो, पानी पऱ्यो। आज के गर्ने, यत्तिकै बसेको बसेकै छ। खायो रे हाई। पानी त मेरो चाहिँ बारी है। अब चाहिँ पानी रहेको छ, हामी निस्किन्छौँ। रिता चाहिँ उता गएको थियो, आइपुगेको छैन, एकछिन भयो भने निस्किन्छ होला। के हो मेन?
मलाई बाघको थोका
ल बाई गरिदेऊ सबैलाई।
उसो खुट्टा पस्यो कि होइन नि? नाना ए त्यो टोपी चाहिँ मार्न।
ल हिँड, ल बाई दादा भनिदेऊ न हौ, नाना बाई।
ल ल ल, बाई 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 है। ल।
ल भोलि आउने, ल भोलि पर्सि। हस्।
क ख भन्देऊ त लु, क ख पढ्देऊ।
10,
अँ
20,
अँ
0, 14।
उम्, उम्।
आमा,
छोरा त छोरा रहेन, मलाई त तिमीहरूले त बेची खाने रहेछ छोरो।
आमा,
छोरा घरमा छ होला भनेर म चाहिँ रिदमले मलाई पछ्याउँछ होला भन्छु त, होइन कताको रिदम पछ्याउँछ भन्छ मम्मी चाहिँ उसको बाउले लग्यो।
आमा, मनी, मनी,
यहाँ बोजूले के के दिइपठाउनु भएको छ, तेरो बोजूको मन, आमाको मन। ल साथीहरू म चाहिँ आइपुगेँ यहाँ। मम्मीले के के दिइपठाउनु भएको छ, आमाको मन चाहिँ यस्तो हुन्छ पोकुल्टो भयो। अनि मलाई चाहिँ रोजनले हराइराख्ने रहेछ कसमका बारेमा। ए एक घन्टाभन्दा बढी पर्खिनु भयो नि, म गफ लाएँ नि त।
डुल्नु जान्छ भनेर त आउँदैन त,
यहाँ बस्यौँ नि त टन्नै रोडमा फेरि गफ गर्दै नि।
किन? ल आऊ है आमा छोरा।
रिदम चाहिँ पल्टियो भए चिप्लेर कहाँ पुग्ने हो साथीहरू। रिदम चाहिँ बोकिरहेको छ, रोजन अगाडि भारी मरिमरि कति भारी बोकेर आउने।
फोन आयो भन्छु। हेलो।
ल साथीहरू हामीलाई चाहिँ रोजनले कहाँ छोड्नुभयो छोड्नुभयो, रिदम हिँड्नै सक्दैन। अनि के गर्नु त, यहाँ फेरि मम्मीले के के भारी लगाइदिएर मलाई अप्ठ्यारो मात्रै भयो। लान्न भन्नु पनि फेरि मन दुखाउनु हुन्छ, बोक्नु पनि बोक्नु सकिँदैन उकालोमा। ऊ बाबाले छोडो भने ठुस्किँदै हिँड्दैछ। अब रितै र बाबा भारीसँग बाबाको झन्डै कति छ, 50 केजीभन्दा बढी छ। पिठोहरू साबुनहरू। अब तपाईँ त बिस्कुट ल्याउनु जानुहुने नि रिदमलाई।
हो र, सकिसकेँ।
हुन्छ, रोजनलाई चाहिँ उसको छोराको माया लाग्छ रहेछ, बोकेर ल्याउन यता चाहिँ। अरे लु हिँड न छिटो, हिँड्नुपर्छ त्यता पनि। उसको बाबुले मन दुख्ने के अरे चित्त दुख्ने रहेछ नि, बोकेर ल्याउ न त्यता चाहिँ हिँडाउनु पर्छ त होइन साथीहरू, स्वास्थ्यलाई राम्रो। ल साथीहरू हामी चाहिँ दिदीहरू घर आइपुग्यौँ, अझै आइपुग्नु भएको छैन रहेछ। कुखुरा खोराहरू दिदीको ओथारो बसेको रहेछ। छिटो हिँड है, भिजिसक्यो है। के भयो तेरो खुट्टा भेल्टङ भेल्टङ पर्छ त, यहाँ राख्नु भएको? अब तपाईँ त झर्नु नि हुन्छ।
यहाँ छ नानीको ड्यु चक्लेटहरू।
हस्
म चाहिँ अब साथीहरू तलतिर काका आउनुहुँदैछ र काकाको सामान पनि ल्याउनु हुने अरे, त्यही भएर म चाहिँ सघाउनु झर्छु। रिता र रिदम चाहिँ गोठ निस्किन्छ। हस् त बाई बाई मबाट चाहिँ।
हामी घर गएर भिडियो टुङ्गाउँछौँ।
ल ऊ भाउजूहरू आउनु भएको छैन जस्तो छ, फोन गर्नु नि।
हुन्छ हस् हुन्छ, ल ल बाई बाई बुढो।
ए जानु ल ल।
ल बस्नु है नाना, हामी गयौँ। ल साथीहरू हामी चाहिँ यहाँ भाँडाहरू लगेर जाँदैछौँ। रिदम चाहिँ यहाँ हिँड्दैछ। हजुर दिदीहरू चाहिँ अहिलेसम्म नआउनु भएर पर्खिँदा पर्खिँदा अहिले चाहिँ आइपुग्नु भएको छ। ल साथीहरू हामी चाहिँ रिदम र म चाहिँ गोठमा आइपुगेँ। अनि भारीसँग भिडियो खिच्नु पनि पाइएन, रात परिहाल्यो आउँदा आउँदै। अनि आजको भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।